छ यो त। यतिको भए त हेर्न मजै आउँछ।
हे बाठी छु कसैलाई मन पेट दिँदैन, बिचारै नगरी निर्णय लिँदैन। बाठी छु कसैलाई मन पेट दिँदैन, बिचारै नगरी निर्णय लिँदैन, बिचारै नगरी निर्णय लिँदैन। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी, भो माया लाउँदैन बिचारै नगरी।
हे खाली छेउ पढाइ नि सकी छेउ भर्खर, सोझी छौ फसाउलन खाउली है ठकर। खाली छेउ पढाइ नि सकी छेउ भर्खर, सोझी छौ फसाउलन खाउली है ठकर। सोझी छौ फसाउलन खाउली है ठकर। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। भो माया लाउँदिन बिचारै नगरी। हे खपिसु देखेसी म मान्छे चिन्न, एकैछिन आउ यता बोल्दा केही सकिन्न। खपिसु देखेसी म मान्छे चिन्न, एकैछिन आउ यता बोल्दा केही सकिन्न। एकैछिन आउ यता बोल्दा केही सकिन्न। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। भो माया लाउँदिन बिचारै नगरी।
हे म यस्तै हुन्क्यारे नपर दङ्ग, केही कामै नपरे बोल्दैन कोहीसँग। म यस्तै हुन्क्यारे नपर दङ्ग, केही कामै नपरे बोल्दैन कोहीसँग, केही कामै नपरे बोल्दैन कोहीसँग। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी, भो माया लाउँदैन बिचारै नगरी।
हे हो त नि कान्छीको समय खर्च भो, जमाना अनुसार चल्न त पर्छ भो।
हो त नि कान्छीको समय खर्च भो, जमाना अनुसार चल्न त पर्छ भो, जमाना अनुसार चल्न त पर्छ भो। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी।
हे तिमीले झैँ धेरैले फकाउन आउँछन्, घमण्डे छ भने सबैले दोष लाउँछन्। तिमीले झैँ धेरैले फकाउन आउँछन्, घमण्डे छ भने सबैले दोष लाउँछन्, घमण्डे छ भने सबैले दोष लाउँछन्। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी, भो माया लाउँदैन बिचारै नगरी।
हे बोल्ला नि सिपालु दयालु मन, भो अब एकछिनलाई निष्ठुर नबन। बोल्ला नि सिपालु दयालु मन, भो अब एकछिनलाई निष्ठुर नबन, भो अब एकछिनलाई निष्ठुर नबन। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी।
हे साँच्चै मन परेछ खोजेनौ तर्कन, विचार गर्छु म एक दुई दिन पर्खन। साँच्चै मन परेछ खोजेनौ तर्कन, विचार गर्छु म एक दुई दिन पर्खन, विचार गर्छु म एक दुई दिन पर्खन। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी। चैतको खडेरी साउने झरी, भो माया लाउँदैन बिचारै नगरी, भो माया लाउँदैन बिचारै नगरी।
हे लेखिदेऊ मेरो नाम मायाको सूचीमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा। लेखिदेऊ मेरो नाम मायाको सूचीमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा, पर्छु कि आशा छ म तिम्रो रुचिमा। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी। चैताको खडेरी साउने झरी, भो माया लाउँदिन बिचारै नगरी, भो माया लाउँदिन बिचारै नगरी। धेरै जसो फेसबुकमा केटी साथी छन्, कोइले लभ you काले भन्ने, कोइले मिस you भन्ने। मेरो पनि खाली मोबाइल घरमै छोड्ने बानी, भात पस्केर लिन भन्दा पनि योले हानी दिनु दनदी। मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे।
सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
धेरै होइन बिग्रिएको 3-4 महिना भयो, भजन कीर्तन गर्ने मान्छे ट्यापी हुन गयो। घर परिवार कसैमाथि छँदै छैन ध्यान, आज भोलि भएको छ हनी सिंहको फ्यान। दिनु दनक दियो मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ओइ बरै गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
कठै पर बिचरा राँगो खुइल्या थाहा थियो, खसी खुइल्याएको थाहा थियो, बोका खुइल्याएको थाहा थियो, हुँदा हुँदा मान्छे खुइल्याउने चिज पनि आएको छैन त। ए न हरमाउली, मैले कमाएको सम्पत्ति कति नाश पार्दैस्।
के
योभन्दा त बरु तातो पानी र खरानी लिएर ला न, खाना खुलुत एकैचोटि छालै सुत्दा जान्छ तेरो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ त्यहीँ रलिराख।
के गर्नु तँलाई म यत्रो ढुङ्गा तेरो खप्पर खनिन्छ जस्तो भइसक्यो मलाई।
उसकै कारण आज भोलि आउन छोडे पाउन, खुट्टाका राम खुर्केकी छ छोटो लुगा लाउन। अस्ति मिजु आउँदाखेरि गफै गफले टारी, दर्शन मिजु फल्ने भन्दा हक गरेर मारी दिनु दनदी। मेरी साह्रै सोझी चोली लाउने मान्छे
ए भन त्यो तैँले थपक्क भित्र जा, भित्र जा। ज्ञानी हुँदैन नखरमाउली। अहिले मिची मिची के भएको आइमै देख्नु हुँदैन, घोडाकै अँगाल मारिहाल्नुपर्छ। अहिले मिची त भनेको नि यही मोबाइलले मात्र हान्न निन्द्रामा टुटु उडाइन्छ नि चालमा। यस्तालाई पनि के मित भनौँ। आऊ यता हेर ला लाग्यो त्यो अहिले अँगाल मारी भन्दा घोडाकै अँगाल मार अहिले लडा आऊ बस यहाँ।
मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सोझो बुढो छ भनेर पेडोसम्म पेले, फेसबुकबाटै धेरैसँग खेल्नु ल खेले। लभ खेलेको थाहा पाएछ हुन्छ निलो कालो, त्यति सोझो बुढो अचेल गोटरिन थालो। दिनु दनक दियो
लाइनमा हेर
कहाँ यो चापर चुपर?
बहिनी, मामाको छोरी।
मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ओइ बरै गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
हेर कन्ट्रोल यहाँले कोसँग बोले कि तेरा बा आमाले माइतमा तँलाई यही संस्कार सिकाएर पठाएको त? यस्ता संस्कार सिकाउनु तेरा बा आमालाई त बुढेसकालमा उहाँ धर्मशालामा लगेर राखेर त्यहाँ खाना नदिएर हड्डी बनाएर सुकाएर फेरि हस्पिटलमा लगेर स्लाइन पानी दिएर फेरि घरमा ल्याएर हर्लिक्स खुवाएर पाल्छु। तल छिरा हेर, राम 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 फोटोसहित राखेको रहेछ नम्बर। हेर मान्छेको अनुहार कस्तो अजिङ्गर जस्तो मान्छे छ।
मलाई रिस उठिहाल्छ ब्लड प्रेसर हाई छ, दुई दुई महिना माइत बसी हिजो बल्ल आइछ। मोबाइलमा फोन आयो अझै एकान्तमा जान्छे, रिस उठ्छ र कहिले काहीँ त एक दुई झपट खान्छे। दिनु दनदी मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे, हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सिधा सादा जिन्दगीलाई कता मोड्यो मोड्यो, काम धन्दामा ध्यान छैन जागिर पनि छोड्यो। उसका मात्र कुरा गर्छन् अचेल ठाउँ ठाउँमा, अस्ति मान्छे जोडे गाउँमा।
हान्छेस्
दिनु दनक दियो मेरो बुढो त साह्रै सोझो थियो, ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए दौरा सुरुवाल लाउने मान्छे टप्लाएर हिँड्छ,
कसैले त देखेन नि गाउँलेहरूले, कस्ता छोटा लुगा लाएर मरे कि नि, कसले बनाएको होला यस्ता छोटा लुगा? यस्ता छोटा लुगा बनाउनु ती कारखानाका ती मिसिन नि पड्केर त्यसका मिसिन ती कारखानामा दङ दङ त्यो आगो लागेर त्यो त्यसका साउ भिखारी भएर खान नपाएर माग्ने भएर हाम्रो गाउँमा माग्ने भएर आउँदाखेरि त्यसलाई चाहिँ मैले त्यो यो हजुर मलाई एक जोड लुगा दिनुहोस् भन्दाखेरि यही बोरा लगाएर लपक्क त्यसलाई बेरेर यो कुया गाउँ दान दिन्छु अलक्षिणमा। के भएको होला हाम्रो गाउँको?
सोझी बुढी छ भनेर ढुक्क थियो मन, न त हजुर इज्जत रह्यो न त हजुर धन। आज पनि सपिङ गर्न बजारतिर गइछे, सीता जस्ती मेरी बुढी पुतना झैँ भइछे। दिनु दनक मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
सानो पसल गरेकी थिए घर व्यवहार ठिक, त्यसको पनि खाल्यो पैसा खुसा खुसा झिक। उसको यसै छैन खाली भट्टीतिर छिर्छ, दिवस गरी बसौँ भने बालबच्चाको पिर छ। दिनु दनक दियो मेरो बुढो त साह्रै सोझो थियो, ए गौरा सुरा लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए गौरा सुरा लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। भरे गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
कि त मलाई छोड्नु पर्यो कि त मान्नु पर्यो, यस्तो हरकत छोडी आफ्नो घरबार धान्नु पर्यो। हिजो आज घरमा पनि छैन खाना खाकी, सम्झाइ बुझाइ गर्नु पर्यो दुई चारजना राखी। दिनु दनक मेरी बुढी त साह्रै सोझी थिए, ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। ए गुन्यु चोली लाउने मान्छे नाङ्गिएर हिँड्छे, त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे। हिँबरे त्यति सोझी बुढी अहिले बाङ्गिएर हिँड्छे।
पवित्र मन थियो पहिला भयो नजाल गुन्नी, लाउन पहिले सम्झाइदिनु सुध्रिन्थे कि कुन्नी। किन यस्तो भयो बुढो मन बिगार्यो केमा, मेरै कारण गल्ती भए माग्छु मैले क्षमा। दिनु दनक दियो मेरो बुढो त साह्रै सोझो थियो, ए गौरा सुरा लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। ए गौरा सुरा लाउने मान्छे टप्लाएर हिँड्छ, गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ। भरे गाउँका सोझा मान्छेलाई गफलाएर हिँड्छ।
केमा छैन खुसी मन सधैँ आँखा तर्किन्छेस्, केमा छैन खुसी मन सधैँ आँखा तर्किन्छेस्। माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्। भयो भन्छेस् तगडा साँझ बिहान झगडा, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्, माया गरी बोलाउँदा नि उता फर्किन्छेस्।
साँझ बिहान यता त्यता घर धान्नलाई मलाई कर, साँझ बिहान यता त्यता घर धान्नलाई मलाई कर। शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर। एकछिन बसे छैन कामको जसै छैन, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर, शत्रुलाई नि नपरोस् मेरो जस्तो घर।
आमा राम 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 राम, 106 डिग्री चल्छ। के गर्नु, हस्पिटल जानुपर्ने, पैसा छैन। अब बुहारी एक नम्बरकी अलक्षिणा पऱ्यो, एक पैसा सुक्को घरमा रहनु दिन्न, कहाँ लुकाउँछु लुकाउँथेँ। अब के गर्नु? आमा छपक्क सुतेर बस्नु है, कहीँ नजानु। म उहाँ गाउँतिर गएर पैसा खोजेर लिएर आउँछु। 106 छ ज्वरो फेरि सात आयो भने त फेरि चिप्लिन्छ नि है।
ल हेर हेर यो बाटोको ताल, बाटो देख्दा नि आफूलाई त दिक्क लागेर आउँछ भने। आफ्ना माइती धनी भएको पनि के काम लाग्यो र भने। चिल्लो कार लैजा छोरी दाइजोमा भन्थे, त्यो पनि ल्याउन सकिएन। हेलिकप्टरै लैजा छोरी भन्थे, राख्ने ठाउँ छैन। बुढाउने बाटोको ताल यस्तो छ, ल्याएर मात्र के गर्नु भने। माइती धनी भएको पनि कामै लागेन भने। अरे शिव
हेर हेर यो बुङ्गीको फुर्ती, केही भइदिए भए यो सरापेसँग बिहा गर्थ्यो यसले।
नमस्कार।
नमस्ते भाइ,
एउटा कुरो भन्नु पऱ्यो भने मेरो आमा एकदम सिरियसै बिरामी भएको छ कि, त्यही भएर यसो 1-2 हजार रुपियाँ सापट दिनु पर्यो मलाई।
भन्नु न। के को पैसा? तिम्रो त्यत्रो ससुराली धनी छ, ससुरालीसँग गएर माग न।
ससुराली तिमीले सिकाउनु पर्छ, ससुराली भन्छन् म त जान्ने भएको छ। हेर तिमीले मलाई ऋण नपत्याएको, मलाई ऋण नपत्याएको, मलाई ऋण नदिने तिमीलाई ती पैसामा धमेर लाएर ढुट्टो पिटोस्। अलिअलि बाँकी बसेको पैसा चोरले चोरेका, त्योभन्दा बाँकी बसेको पैसा तिमीलाई सबै नक्कली गरेर तिमीलाई पुलिसले समातेर हत्कडी लाएर लगेर जेलमा कोचेर तिमीलाई चाकै चाकमा यत्रो सुम्ला बसेर तिमीलाई ढाड पुस्किने हानेर तिमीलाई चाहिँ होस् ती मेरो आमा त्यस्तो सिकिस्त बिरामी हुँदा, त्यस्तो बुढी आमा हुँदा पनि मलाई ऋण नपत्याउने पाप लाग्छ तिमीलाई। हेर तिमीलाई पाप लाग्छ, तिमीलाई त स्याउ स्याउ चाहिँ किरा परेर तिमीलाई औँसा परेर मर्छौ। मेरो आमा पनि तिम्रो आमा जस्तै होइन, त्यो सोच्नु परेन, ससुरालीले दिन्छन्। अब सबै भड्काइन्छ नि चालमा। घरमा त सुक्को रुपियाँ राखिन राखिन, गाउँभरिका मान्छेले समेत मलाई नपत्याउने भयो त्यसका कारणले गर्दा होइन। के गर्नु, कसैले एक रुपियाँ पैसा पनि दिएन।
आफन्तिनी टाढिसके छैनन् मर्दा पर्दा हो, आफन्तिनी टाढिसके छैनन् मर्दा पर्दा हो। मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो। को छ मलाई साथ दिने दुःख पर्दा हात दिने, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो, मेरो व्यवहार बिग्रेको नि तैँले गर्दा हो।
कति आयो तँलाई पैसा?
10,000 ल्याउ न।
जा अब 10,000, भाइको लागि 10,000 इजी हो क्या।
पाउन त।
त्यो 10,000 त म टोपीबाट निकालिदिन्छु। ल बैङ्कमा काम गरेर पहिला पैसा चाहिँ फ्रीले गरिदिन्छु नि। यही हो मेरो राष्ट्रिय वाणिज्य बैङ्क है।
बुढा बुढा ए बुढा, पैसा त बिट्टै छ त होइन, कहाँबाट आएका हुन् यत्र बिटी पैसो?
कस्तो आँटेर भने कि, कस्तो आँटेर भने कि
अनि पैसा दिएपछि आँटिन्न त।
उसको भिनाजुले उताबाट पठाएको उसको नासो हो त्यो। ल तेरो नासो मेरो गलाको पासो है। ल गोप्टी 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 हेर न मार्दिनु पर्ने यो सिक्री ला मान्छे त देख्ने न बाहिर साई भन्नुपर्ने तपाईँले।
ए दाइ बाई। आफ्नै दाइ जस्तो लगाएर बाई गरेको त हो नि, ह्यान्डसम त तिमी छौ।
भाइ भरको दोष अझै मैलाई थुपार, मनको कुरा खोल्दैन, राम्रो मुखले बोल्दैन। भाइ भरको दोष अझै मैलाई थुपार, भाइ भरको दोष अझै मैलाई थुपार, भाइ भरको दोष अझै मैलाई थुपार।
हेर नमुना आयो, नमुना हेर, नमुना नमुना हेर, नमुना हेर। स्वास्नी चाहिने माइतीको धाक दिने, हेलिकप्टर धाक दिने, प्लेनको धाक दिने। यो त नमुनाबाट टुप्पी ठडाएर जब जायन लाएर एउटा लुगा लाउने ढङ्गै छैन लोग्नेको।
कहाँ छस्? कहाँ छस् तैँले? कहाँ छस्?
नमुना नमुना।
दुनियाँलाई फुर्ती लाउँदै हिँडेको छ, गाउँभरि सारा संसारलाई धाक लाउँदै हिँडेको छ। मेरो माइती यस्तो, मेरो माइती उस्तो। यसैको कारणले गर्दा मैले गाउँमा मुख देखाउनु नआउने भइसक्यो। 5-5 वर्ष भइसक्यो बिहे गरेको, अहिलेसम्म केटाकेटी पाएर पनि कत्रा भइसकेँ। बित्थामा ती बुढा भएका बाबाआमासँग किच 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 गरेर बसिरहेँ। तब कति केटाकेटी पाएर मजाले केटाकेटी हेरेर बसेको हुँदैन। त्यसलाई त के गर्नु नि मैले ढाडमा यत्रो लामो ढाडमा त्यसको ढाड फटाक्क फुस्काएर त्यसको ढाडमा फेरि मलम दलेर बरु आफै बस्दिन्छु।
वरपर छरछिमेकी तेरै कुरा काट्या छ, वरपर छरछिमेकी तेरै कुरा काट्या छ। साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ। हुन पर्छ परष्ट भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ, साँच्चै भन्दा तेरै कारण यो मन फाट्या छ।
घर छोडेकी छैन के रे गरेकी छु आफ्नो धुन, घर छोडेकी छैन के रे गरेकी छु आफ्नो धुन। घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो। मलाई जति
के झर्ना बेहुली आइछ के भने आया, बिहान बेलुका मैले नै काम गर्नुपर्ने, सासू चाहिँ मस्केर सजेर हिँड्ने, सासू चाहिँ प्रधाङ्गी, मैले दुःख गर्दै घर धान्ने, यो त अति नै भयो। लु जा,
ए बाबा, यो दुईतिरको कुराले गर्दा म यो खडेरीको मक्कै सुके जस्तो सुक्ने होइन। ए भगवान, ए प्रभु, इसी भक्तिनी कहाँ छौ? कति सराप्नु कति सराप्नु, सरापेको केही लाग्ने होइन। ए बाबा, मेरो जन्म दिने बा आमाको कुरा मेरो लागि त सुन्दै एकचोटि।
सुन्नु परेको छैन मलाई तिम्रो बाआमाको कुरा, तिमी आफै सुन। गएँ म।
ए बाबा, सराप्छु, सराप पनि लाग्दैन, बरु यसो यो दुःखमा एकतिर चेपतिर बसेर स्वाट्ट लाग्यो भने बरु जीव स्वाट्ट लाग्थ्यो कि।
घरको कुरा बाहिर लाने सासु आमा हो, मलाई जति भन्दैनौ घर मिलाउन जान्दैनौ। घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो, घरको कुरा बाहिर लाने सासु आमा हो।
बा, भाँडा तपाईँले माझ्या, बुहारी खोइ त?
तेरी दुलै पसारिराख्यो अहिले के भित्र, आमा पनि बिरामी छे, मैले नगरे कसले गर्ने?
आयो नि बाबा, हे भगवान, माइतीको हेलिकप्टरको ढाडा सरर उडेर बतासै बतास, बादलै बादल, कति आनन्द आइरहेको थियो। बिउजाएर मर्यो होइन होला छिनी।
तँलाई अहिले माइतीको हेलिकप्टर भयो।
आमा पनि बिरामी छन् बालैकामा कजाउने, आमा पनि बिरामी छन् बालैकामा कजाउने, बुहारी होस् उठ्न किन बाह्र बजाउने, बुहारी होस् उठ्न किन बाह्र बजाउने। मन कि साह्रै पापी छेस मलाई भन्के नपिछेस, बुहारी होस् उठ्न किन बाह्र बजाउने, बुहारी होस् उठ्न किन बाह्र बजाउने, बुहारी होस् उठ्न किन बाह्र बजाउने।
मलाई सधैँ रुखो वचन तिम्रो बारा आमाको, मलाई सधैँ रुखो वचन तिम्रो बारा आमाको। औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको। भयो व्यवहार पशु खै कहाँ गएर पशु खै, औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको।
अब गाईलाई मजाले खोले खुवाउने हो।
ल्याउन नि बुढा, के भयो तिमीलाई?
यो गोबर खाले मरेको बाटोमा हेर चिप्लेर मान्छेको झन्डै घुँडो खोसेर।
हेर बुढा, यो गोबर होइन त, यो त नेपालमा बनेको सबैभन्दा महँगो र इनर्जी प्राप्त प्रोडक्टको हर्बलको क्रिम हो। यो लाएपछि अनुहारमा चाया, पोतो, दाग, धब्बा, लुतो, जन्डिस, एड्स, आज एड्स त होइन है क्या बाए, केही लाग्दैन, लगाइदियो अब केही पनि हुँदैन के बुढो।
अहिले म फेरि तेरो
खै त थुतुने यता फर्क, मेरो बुढालाई म चिनी च्याट्ट बनाइदिन्छु।
मेरा बाबा, मलाई के दिन देख्नु पर्यो? यो दिन देख्नुभन्दा अगाडि मलाई काल किन नआएको? छिन। ए, मलाई यो गोबर दल्नुभन्दा त बरु बाउलाई नि भएर लुगा सुगा खोलेर नाङ्गै गाउँको टुले मर।
के त्यो हिम्मत सफा भयो मेरो बुढो।
मलाई त म अब यी ढोका तल मार्दिन्छु त।
औ जसीलाई जसै छैन घरको कामको, औ जसीलाई जसै छैन घरको कामको।
ए केरा पारा पारा बाउले, तँ घरमा काम गर्नको अल्छीले बारीमा चाहिँ घाँस काटेर आउने नाटक गरेर बारीमा आएर सुतेर बस्ने, घरमा चाहिँ तँ यहाँ घरमा हरिबिजोग बनाउने घरको। ए हरिबिजोग हुन्छ, राम बिजोग हुँदैन। राम धुलाई हुन्छ, हरि धुलाई हुँदैन। आज यहाँ स्वास्नी धुलाई हुन्छ। ए परेवाको चल्ला चल्ली, तँलाई परेवा निमास जस्तो पटक्क निमासेर तँलाई ढक्कै पारौँ म।
कसलाई चल्ली भनेको? तिम्री आमा चल्ली, तिम्रो शाखा सन्तान चल्ली, बर्तानी खोजेको ल खा, ल ल मर त्यही। अर्कालाई चल्ली भन्दो रहेछ है, नखरमाउन आफू चाहिँ मलाई चल्ली भन्ने।
हरि बिजोग बनाकी छस् भए म त वार्न पार, हरि बिजोग बनाकी छस् भए म त वार्न पार। तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार। खाना खाकी छैनस् त सुध्रिने भइनस्, तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार, तेरै कारण भयो घरमा पानी बारम्बार।
सिधा कुरा उल्टा पार्न सासु आमा टाठी छन्, सिधा कुरा उल्टा पार्न सासु आमा टाठी छन्। थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्। कठोर मनकी सासु कति बगे आँसु, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्, थोरै बोल्छिन् भित्र भित्र कति बाठी छन्।
मरे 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 मरे, छातीको भुत्ता तानेर मरो। मेरो छातीको भुत्ता तानेर गएको भन्ने बित्ता छ क्या तेरो? मेरो छातीको भुत्ता तान्नुभन्दा बरु घाँस काटेको भए घरमा उहाँ टकेर हुसीले खान्थ्यो।
मिल्ने भएदेखि तिम्रो मात्र रौँ होइन, तिम्रो बाउको, तिम्रो शाखा सन्तानको साराको रौँ तानेर पुरा गोदाम भरेर चटटटटटट गरेर आगो लाएर खरानी बनाइदिने थिए। आधी आधी गरेर काटेर दिन मिल्दैन।
तेरो बुद्धि तैँले गर्दाखेरि मलाई कहाँ मलाई
ल
तिमीहरू बस्छ यो घरमा, म ढुन्डेर मऱ्यो नि।
ल, यी सासु ससुराले गरेर बुढोले घरै छोडेर गयो बाबा। या बुढो,
ल ल ल, यो मान्छेलाई त केही भन्नै परेन।
मेरो बाबा मलाई माफ गरिदिनु, झुन्डेर नमरिस्यो प्लिज, माफ गरिदिनुहोस् भनेको।
के भन्छ यसले?
मेरो डार्लिङ, मेरो डार्लिङ प्लिज कम कम आलिङ्गन, गिभ मी आलिङ्गन।
फेरि सुन्न, फेरि भन्, के भन्यो यसले? सबैलाई सुन्ने गरी भन्।
अब म सुध्रिसकेँ, आऊ आलिङ्गन त आऊ।
आमै आमै आमै,
अब यो समात त तँ जा, तँ झुन्डेर मर।
यो समात्नु मैले यो
हुन्न राम्रो तेरो मेरो अब यस्तो पाराले, हुन्न राम्रो तेरो मेरो अब यस्तो पाराले। घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले। हुन्छ कसो गरम झैँ झुन्डिएर मरम झैँ, घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले, घरको कुरा थाहा पाइसके बाहिर साराले।
बाआमालाई सम्झ बुढा घर झगडा मिलाम भो, बाआमालाई सम्झ बुढा घर झगडा मिलाम भो। को भन्दा को कमले घरको खुसी लिलाम भो, को भन्दा को कमले घरको खुसी लिलाम भो। बरु समाउँछु जे छ त्यहीमा रमाउँछु, को भन्दा को कमले घरको खुसी लिलाम भो, को भन्दा को कमले घरको खुसी लिलाम भो, को भन्दा को कमले घरको खुसी लिलाम भो।
अब हो त,
ओ तनी त्यही त खोजेको।
लु त्यसो भए घर हिँड।